ओम श्री परमात्मने नमः। आदरणीय समादरणीय भक्तजनहरू, साधना टिभी नेपालबाट यहाँहरू हाम्रो च्यानललाई श्रवण गर्दै हेर्दै आइरहनु भएको छ र यसै क्रममा आजको बसाइबाट हामी यहाँहरू समक्ष श्री स्वस्थानी परमेश्वरी उनी देवी भगवती श्री स्वस्थानी माताको माघ महात्म्यको कथा यहाँहरू समक्ष श्रवण गराउनेछु। सबैले आफ्नो हातमा फुलपाती लिएर नमन गर्नुहोला र पाठ सुरु गर्नु पूर्व हामीले केही स्तुतिहरू वाचन गर्नुपर्नेछ। सो स्तुतिबाट हामी निरन्तर पाठ वाचन गर्दै जानेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देवेस्तवै वेदे साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितो तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगुणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपो शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।
अतः सप्तविंश अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। ताहा उपरान्त डोलेहरू भन्दछन्, हे महारानी, स्वर्गका अप्सराहरूले स्वस्थानी परमेश्वरीको पूजा गर्न लागेका देख्यौँ र उनका संसर्गमा हामीले पनि पूजा गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएको छ, लिनुहोस् भनी डोलेहरूले भनेको वचन सुनि चन्द्रावती अति क्रोध भई लाल लाल आँखा गरी दारा किटी नागले श्वास फेर्दा झैँ सुस्केरा हाले, मत्ता हात्ती रिसाउँदा झैँ ठुलो स्वरले गर्जन गरी, हे पापी डोले हो, मलाई यस्ता वनमा छाडी पूजा गर्न पनि लाग्यौ। सेवकको धर्म के यही हो? त्यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि? त्यो स्वस्थानी भनेको सुनेको पनि छैन, कहाँकी देवी हो, के गर्न सक्छे? तिमीहरूले मलाई नटेरेको हो वनमा भएर र हो, नत्र तिमीहरूलाई मारिहाल्थे नि। वनमा भएर मात्र हो, नभए त तिमीहरूलाई मारिहाल्ने थिएँ। कहिले पुगौला भनी हतपताए आएकी मलाई विलम्ब गरिदियौ। अपराधीमा पनि ठुलो अपराधी तिमीहरू, यस्तालाई भन्नु पनि बानर कुद्दा झैँ कुदी गई डोलेका हातदेखि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी फालिदिन्। अब पनि यसै गरौला कि चाँडै लैजाऊ भनिन्। तब बिचरा डोलेहरू डराई आँखादेखि आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागि डोली बोकी गए।
लावण्य देशका नजिक शाली नाम गरेकी नदी थिइन्। त्यहाँ पुगी आधा नदी तरेपछि श्री स्वस्थानी परमेश्वरलाई निन्दा गरेको हुनाले अकस्मात चाँदनी टाँगे जस्तो मेघ उडी मुसलधारे पानी पर्यो, ठुलो बतास पनि आयो र चन्द्रावती शाली नदीमा डोलीदेखि खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीका पूजाको प्रभावले पन्छी रूप भई कैलाशमा गई आनन्दले शिवपुरमा रहे। जो मनुष्य श्री स्वस्थानीको व्रत गर्ला त्यसले यो व्रत पाउला। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणी महापापी भई जलभित्र परिरहिन्। जुन दिन चन्द्रावती शाली नदीमा खसिन् उसै दिनदेखि शाली नदी बहिरहिन्। उसै दिनदेखि शाली नदी बहिनन्, स्थिर भइरहिन्। माझीहरूले यो देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आई बसे कि नाग आई बसे अथवा यज्ञमा केही उत्पात हुन लागेको यस्तो भयो कि यो कुरा राजा छेउ भन्ने हो भनी नवराज राजा छेउ गई बिन्ती गरे, हे महाराज, शाली नदी बहिनन्, स्थिर भइरहेकी छन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, आज आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सुनुहोस् भनी बिन्ती गरे। यति माझीको वचन सुनि नवराज राजाले मन्त्रीहरूलाई डाकी माझीहरूले भनेको वृत्तान्त कहेर लोक समेत भई शाली नदीमा गई माझीहरूलाई यी केही जन्तु छन् कि जाला हानी हेर भनी अराए। माझीहरूले हवस् भनी जाला हानी हेर्दा चन्द्रावती ब्राह्मणी जालमा अल्झेर आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी उब्जी, हात पाउ खसेकी, शुद्धि केही नभएकी, हिलाले छोपिएको मुर्दा जस्ती। यस्ती चन्द्रावतीलाई देखि यो के वस्तु हो भनी चिन्न नसकी नदीका किनारमा मिल्काए। फेरि जलभित्र पसी खोज्न लागे, केही पाएनन् र हे महाराज, हामीले त कहीँ पाउन सकेनौँ भनी बिन्ती गरे। हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। त्यहाँपछि नवराजले, हे गङ्गे, तिमी किन स्थिर भइरहेको छौ? मैले जान्न सकिनँ। मदेखि प्रसन्न भई हौ भने हातमा अर्घली आरो नवरत्न समेत गरी पारो नवरत्न समेत गरी गाईका दुधले अर्घ दिई। राजाले अर्घ दिनासाथ शाली नदी बहिन्। त्यो देखि नवराज राजाले आश्चर्य मानी लोक समेत भई दरबारमा फिरे। त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणी कस्ती भइरहिन् भने क्षणमा चेष्टामा मूर्छा हुने, क्षणमा क्षणमा क्षुधा तृष्णा हुने, त्यस्ता तरहले महाकष्ट पाई मुढो झैँ शाली नदीमा का किनारमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो खाउँ भनी माटो हातमा लिन्। त्यो माटो पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो, त्यो हाड पनि खाउँ भन्दा खरानी भयो, त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले शीतताप भोग प्यासदेखि भएका नाना दुःख सहित रहिन्। त्यहाँ उपरान्त नवराज राजाले आफ्ना राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई डाकी पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। नवपुरका कपिल नाउँ गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यसैबाट आए। चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयौ भनी सोधिन्। ब्राह्मणहरू भन्दछन्, हामी कपिल नाउँ गरेका ब्राह्मण हौँ। लावण्य देशका नवराज राजाले ब्राह्मण भोजनको निमन्त्रणा गरेको छ, भोजनका लागि आयौँ भने। तब चन्द्रावती भन्दछिन्, हे ब्राह्मण हो, 5 दिनदेखि मैले केही खाएको छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथलाई दया गर भनिन्। तब ब्राह्मणहरू भन्दछन्, हे पापिनी, अहिले हामी त्यसै हो भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के जानी कसो हुन्छ। विशेष हामी ब्राह्मण जाति ल्याउन हुने वस्तु दिए ल्याउँला, ल्याउन नहुने वस्तु दिए कसो गरौँला। यस अर्थले आश गरी नरहेस् भनी ब्राह्मणहरू लावण्य देशमा गए। नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकेपछि नवराजलाई आशीर्वाद गरी आनन्दले आफ्ना घर गए। ती नवपुरका कपिल ब्राह्मण दुईले अघिका कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिनी आशा गर्दी हो, के लगिदिउँ, मागौँ भने कसो गरी मागौँ, लोभी भन्दछन् भनी केही भन्न सकेनन् र भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न थाले। त्यसै गरेको गोमारानीले देखिन् र भण्डारीलाई डाकी भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरू के खान पाएनन् र हो कि सन्तोष भएन हो, सोध भनिन्। भण्डारीहरूले हवस् भनी गई, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएनौ, इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्दछन्, हे भण्डारे हो, महाराजाका कृपाले इच्छापूर्ण भोजन गर्यौँ, सन्तोष पनि भयौँ। हामी यहाँ आउँदा शाली नदीका तीरमा शरीरमा कुष्ठी उब्जेकी, हात पाउ खसेकी कोही स्त्री जातिले देखी र यहाँ कहाँ जान्छौ भनी सोधी। हामीले राजाका ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ र तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ, 5 दिनदेखि खाएकी छैन भनिथी। त्यसर्थले अब यसै जाउँ भने आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसो गरी मागौँ भनी बसिरहेछौँ भनेर सो कुरा भण्डारेले गोमा रानी छेउ कहे। तब गोमा रानीले दुवै ब्राह्मणले बोक्न सक्ने जति अन्न देऊ भनी हराइन्। भण्डारीले हवस् भनी ब्राह्मण भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार सुकिगयो र केही नपाई, हे महारानी, राखेको ठाउँमा केही छैन, के दिनु भनी बिन्ती गरे। गोमा रानीले यसो कुरा सुनि आफै भण्डारमा गई हेरिन्, दिने कुरा केही देखिनन् र आफूलाई भनी पकाइराखेको भात दिलाई भनी हराइन्। भण्डारीले हवस् भनी भात लिई ब्राह्मण छेउ गई, हे ब्राह्मण हो, त्यसको नाउँ गर्ने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु सुकिगयो, राखेको ठाउँमा केही पाइएन। यो महारानीलाई भनी पकाएको भात छ, लगिदेऊ, अरू थोक छैन भनी सुम्पिदिए। ब्राह्मणहरूले बहुत शर्म मानी त्यो भात लिई दरबारदेखि निस्के। ब्राह्मणहरू जाने बित्तिकै राज्यको भण्डार पूर्ण गरी फेरि पूर्ण भयो। जहाँ जे राखेको थियो त्यहीँ त्यहीँ सब कुरा देखियो भनी कुमारले अगस्त्य मुनिलाई सुनाउनुभयो। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज कृत ब्राह्मण भोजन वर्णन नाम सप्तविंशोऽध्याय।
अतः अष्टविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त ती ब्राह्मणहरू भातली चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गए। चन्द्रावती ब्राह्मणीले ब्राह्मणहरू आएको देखि मलाई पनि केही ल्याइदेऊ कि भनी सुनाइन् र ब्राह्मणहरूले, हे पापिनी, तँ अति पापिनी रहेछस्, तेरा निमित्त हामीलाई शर्म पर्यो। कसरी भने तँलाई दिन भनी हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगए, यति भात रानीलाई भनी पकाइराखेको रहेछ, त्यही ल्याइदिएको छ, ला भनी सुम्पिदिए। चन्द्रावती ब्राह्मणीले त्यो भात पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन्। त्यो ब्राह्मणहरूले, हे पापी, यस्तो अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेन, मुख धोई खा, तेरा अवस्थादेखि हामीलाई करुणा भयो, तँलाई उपदेश दिन्छौँ सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नु, यसै व्रतका प्रभावले तेरो उद्धार होला। ब्रह्मा इत्यादि पाप गरेको भए पनि नाश होला भनी उपदेश गरी आफ्नो घर गए। चन्द्रावती ब्राह्मणीले बडो कष्टले चार हात गोडाले टेकी मुख धुन भनी शाली नदीमा गइन्।
शाली नदी पनि सुक्दै गइन् र चन्द्रावती ब्राह्मणी नाना तरहले रोई कराई माथि आई मुख नधोई खाउँ भनी भात हातमा लिँदा खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास उडाइ लग्यो। तब रुख ढल्कदा झैँ गरी भूमिमा परी अत्यन्त दुःख पाई 5 वर्षसम्म शाली नदीमा का किनारमै मुर्दा भइरहिन्। फेरि चेष्टा भयो र मैले कस्तो अपराध गरेछु भनी नाना विषाद गरी दुःखका समुद्रमा डुबिरहेकी थिइन्। ताउप्रान्त पौष शुक्ल पूर्णिमाको दिन आएर श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान सकिसकेपछि सूर्यलाई अर्घ दिई बालुवाको लिङ्ग बनाए। श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र अप्सराहरूलाई नजिकमा गए। तपाईँहरू देवता हौ कि मनुष्य हौ? म पापिनी कहाँ चल्न, म पापिनी चल्न सक्दिन। कोही केही दिँदैनौ, खान पाउँदिन, अन्नदान दिनुहोस्। के पापले यस्ती भएँ, कसो गरी उद्धार होला भनिन्। त्यति चन्द्रावतीले भनेपछि अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त यहाँ स्नान गर्न आयौँ। तेरो आस्थादेखि हामीलाई करुणा भयो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भई उद्धार होला भनी अप्सराहरूले भनेको सुनि चन्द्रावती मनै मनमा भन्दछिन्, मैले अरू थोक पाप केही गरेकी थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थुथु गरी थुकी गोडाले कुल्ची मिल्काएथे। त्यही पाप लागेर यहाँ आइपुगी। नदी तर्दा ढुलीदेखि खसी पौडिरहेथे। ठिक हो, कपिल ब्राह्मणहरूले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश दिइरहेथे। अप्सराहरूले पनि उसै भने श्री स्वस्थानी देवी थुलिरहेछिन्। मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्। मैले पनि अहङ्कार गरेर यो अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छु भनी अप्सराहरू छेउ बिन्ती गरिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि कसो हो, के के गर्नुपर्छ, त्यो सबै आज्ञा गर्नुहोस् भनी चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमाको आजको दिन घोडाको नङ काटी स्नान गरी शुचि भई एकभक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु नसके मनले सम्झनु। माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण वस्त्र नैवेद्यहरू अष्टोत्तर सय जात जातका फुल नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाले स्नान गराउनु, सिन्दुर अखण्ड चन्दन रक्त चन्दन फुलमाला पहिराउनु, धूप दीप नैवेद्य फल कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु, एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र स्तोत्र जप ध्यान गर्नु, अर्घ लिनु, हे ईश्वरी भनी वरदान माग्नु, उहाँपछि प्रसाद झिक्नु। उनै अष्टोत्तर सयमा 8 रोटी 8 यज्ञसूत्र 8 पान 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरीलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मिछोरालाई दिनु, मिछोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु काम सिद्ध होस् भनी गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण बस्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला, दुःख पनि सब नाश होला, इच्छा सिद्धि होला। पापिनी अन्यथा नमानेस्। अब हामी जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यहाँदेखि उपरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूका उपदेशले शाली नदीमा स्नान गरी एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको मानसिक पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। त्यस्ता रीतिले व्रत गर्दा चन्द्रावती ब्राह्मणीका पाप घट्दै गयो, कुष्ठरोग निको हुँदै गयो, दिव्य देह हुँदै गयो। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि शाली नदीमा आए। चन्द्रावती ब्राह्मणीले देखि र अप्सरा छेउ गई, हे अप्सरा हो, तपाईँहरूका आज्ञाले पौष शुक्ल पूर्णिमामा देखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको मानसिक पूजा गरी रहेछु। अब व्रत गर्नलाई सामग्री केही पनि छैन, कसो गर्नु भनिन्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई सामग्री तुल्याई हामीहरूका संसर्गमा व्रत गर भने। चन्द्रावती ब्राह्मणीले लौ भनी शाली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याई श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावती ब्राह्मणीले तुल्याएको बालुवाको सामग्री सिद्ध भई तयार भयो। त्यो देखि चन्द्रावती ब्राह्मणीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सरा छेउ गई बालुवाको सामग्री सिद्ध भयो वृत्तान्त भएको वृत्तान्त कहिन्। यति चन्द्रावती ब्राह्मणले भनेको वचन सुनि चन्द्रावतीको दिव्य देह भएको देह आश्चर्यमा मानी अप्सराहरूले, हे सुन्दरी, हामी तँलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तेरो नाम पुण्यवती भनी राख्यौँ भनी आफूहरूको संसर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घपात लिई स्तुति गर्न लागिन्, हे ईश्वरी, अघि मैले अनाज्ञाले अहङ्कार गरी तपाईँलाई नाना तरहले निन्दा गरेथेँ, त्यो मेरो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, तपाईँ कस्तो भने सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको साँची भइरहनु भएकी यस्तै तपाईँलाई कोटी कोटी नमस्कार। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि तपाईँ, संहारकर्ता रुद्र पनि तपाईँ, एक मूर्तिको तीन मूर्ति भई ब्रह्मा विष्णु महेश्वर नाउँ भई रहेकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यति पाँच थोक पनि तपाईँ, गुणादि तत्त्व पनि तपाईँ, अति स्थूल पनि तपाईँ, देवताको देवता पनि तपाईँ, त्यस्ता त्रैलोक्यनाथ तपाईँलाई कोटी कोटी नमस्कार छ। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग चतुर्मुख ब्रह्मा भएले पनि नसकेको म जस्तोले के सकौँला। म पापिनीको पूजादेखि सन्तोष भई दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी अर्घ दिई सम्पूर्ण पूजा भइसकेर अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। चन्द्रावती ब्राह्मणीले अप्सराहरू गएपछि शाली नदीका तीरमा ऋणले छप्पर तुल्याई श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी राति जाग्राम रहिन्। उज्यालो भएर शाली नदीमा स्नान गरी अष्टोत्तर 108 रोटी, 8 यज्ञसूत्र, 8 पान, 8 गुटका सुपारी सकुन समेत हातमा लिई, हे ईश्वरी, मेरो यहाँ पुरुष छैनन्, कसलाई दिउँ? मेरा स्वामी नवरासित चाँडै भेट हौ भनी शाली नदीमा बगाइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई अघिभन्दा पनि दिव्य देह भयो। त्यो देखि मनमा आनन्द गरी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी बारम्बार प्रणाम गर्दी भइन्। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती श्री स्वस्थानी व्रतकृत नाम अष्टविंशोऽध्याय।
श्रोताहरू सबैले पुष्पाञ्जली लिएर हात जोड्नु। उपनयतु मङ्गल सकल जगन्मङ्गलालय सीमा दिनकर किरण निबोधित नवन नील दल निवेक्षण कृष्णा काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशेयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन तुषारहार धवला
या श्वेतपद्मासना या वीणावरदण्डमण्डितकरा या शुभ्रवस्त्राविता या ब्रह्माच्युतशङ्कर प्रभृति देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत, नारायणायेति समर्पयेत। श्री स्वस्थानी परमेश्वर्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः।
यति भनेर श्रोताले आफूले मनमा चाहेको के इच्छा छ सो इच्छा गरी पुस्तकमा पुष्पाञ्जली चढाएर मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नु।